नमस्ते सबैजनालाई, यहाँहरूलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से 2843मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा 32.08 अङ्कले घटेको छ र 1.11% चाहिँ घटेको छ। आज इन्ट्राडेको कुरा गर्ने हो भने चाहिँ अराउन्ड 12:30 बजीसम्म चाहिँ कन्टिन्युस घट्यो। त्यसपछि चाहिँ बजार लगभग लगभग सम्हालिन खोज्यो र 2:30 बजेसम्म चाहिँ बढ्यो। तर लास्टको आधी घन्टामा चाहिँ थोरै हल्का सेलिङ चाहिँ आएको भन्ने कुरा देखिरहेको छ, जसले गर्दाखेरि चाहिँ 78वटा स्टक चाहिँ बढ्यो, 178वटा स्टक चाहिँ घट्यो र 5वटा चाहिँ अनचेन्ज रह्यो। टप गेनरको कुरा गर्नुहुन्छ भने RSML, SABBL, TSHL, KPCL, LICN रहेको छ भने टप लुजरको कुरा गर्नुहुन्छ भने हिम स्टार, MDB, MKJC, MFIL रहेको छ। टप टर्नरको कुरा गर्नुहुन्छ भने NGPL, AKJCL, अपी, रिडी र शिवम रहेको छ भने टप भल्युममा NGPL, upper, KBL, अपी, AKJCL। Top ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने अप्पर, अपी, SSHL, HBL र KBL रहेको छ। आज एकदमै अत्याधिक कारोबार भएको छ, जुन चाहिँ 21 अर्बको कारोबार भएको छ, थोरै कारोबार भएको छैन। सो यो बजारमा एकदम राम्रो मोमेन्टम हो कि भन्ने कुरा चाहिँ देखिरहेछ। अब यस्तो छ, कारोबार त आयो, किन्ने बेच्ने मान्छे बोध्छन्, हेर्नु के पर्ने छ भन्दाखेरि किन्ने मान्छे बढी कि बेच्ने मान्छे बढी, अरू चाहिँ जुन चाहिँ पहिलेदेखि नै बाइङ भएको स्टक छ त्यसमा सेलिङ बढी कि बाइङ बढी भन्ने कुरा त्यो चाहिँ हेर्नुपर्ने छ। अब यो त सामान्य जानकारी भयो नेप्सेको बारेमा। अब टेक्निकली चार्टलाई हेरौँ है त, के चाहिँ देखाउँछ। सो हिजो बजारले एकदम राम्रो 6% सर्किट हानेको थियो। हिजो मैले यसो भिडियो बनाउन पाइनँ, म थोरै बाहिर थिएँ। हिजो के थियो भन्दाखेरि बजारमा एउटा यो सम्भावित नै थियो, बजारमा 6% सर्किट हान्छ भनेर त त्यो थियो नै। र अब चाहिँ के छ भन्दाखेरि एउटा 6%को सर्किट हानेपछि एउटा रेड क्यान्डल आउन स्वाभाविक हो। अब यहाँ तपाईँको यदि यो ग्याप नभएको भए, यतिको मात्रै भइदिएको भए चाहिँ यो सबै बाइङ अपर्च्युनिटी हुन्थ्यो, किन्ने मौका हो। तर प्रब्लम के छ भन्दाखेरि यहाँ एउटा ग्याप छ, बजारले यो ग्यापलाई चाहिँ फुलफिल गर्न आउन सक्छ। यो ग्यापलाई फुलफिल गर्न नआइकन बजार माथि गएको चाहिँ राम्रो मानिँदैन। सो एउटा यो ग्याप फुलफिल गर्न बजार आउन सक्छ कि भन्ने चाहिँ एउटा आश छ। अब बजार यहाँ आएछ भने हामीले किन चाहिँ यस्तो महँगोमा किन्ने, तल आएको बेलामा किन्ने? त्यही भएर बजार जाने माथि नै हो, यो त ग्यारेन्टी हो हैन। बजारले अब एउटा राम्रो लय लिन्छ भन्ने कुरा चाहिँ देखिरहेछ। बट कहाँ किन्ने भन्ने कुरा भनेको चाहिँ यो एउटा रिजन हो जहाँ चाहिँ हामीले यो किन्न सक्छौँ। अब यसो हेर्ने हो भने यहाँ एउटा के थियो भन्दाखेरि रेसिस्टेन्स थियो, यो रेसिस्टेन्सलाई चाहिँ यहाँ यसले चाहिँ सपोर्ट मानेर माथि गयो भन्ने कुरा पनि एउटा देखिरहेको छ भने अब यदि भोलिको दिनमा चाहिँ बजारलाई हेर्नुपर्ने जरुरी छ। के चाहिँ हेर्ने भन्दाखेरि भोलि यदि यो हाईलाई ब्रेक गर्छ भने कहिलेसम्मको हाई भनेको यो 2911 छ भने माथि गयो भने चाहिँ एउटा बजारले यो लेभलसम्म चाहिँ जान सक्ने चान्सेस देखाएको छ 3035 सम्म। त्यसपछि अर्को भनेको तपाईँको अराउन्ड 3058सम्म बजार जान्छ। तर यहीँबाट तपाईँको तल आएर के थाहा बजार यसरी हुन सक्छ कि, बजारमा धेरैवटा पोसिबिलिटी छ, यसपालिको पोसिबिलिटिजहरू चाहिँ धेरै छ। सो बजारले फेरि यसरी यहीँ आएर यहाँ टेकेर माथि जाँदा सो यो सबभन्दा राम्रो, यहाँ यसरी गयो भने चाहिँ यो राम्रो मानिन्छ। अब यो त यसरी हुन सक्छ भन्ने कुरा हामीले हेऱ्यौँ, के चाहिँ भइरहेछ त्यो कुरा चाहिँ हेरौँ। त्यसको लागि चाहिँ हामी पहिला आरएसआई युज गरौँ। आरएसआईले चाहिँ के देखाउँछ, आज आरएसआई बढेको छ कि घटेको छ? आज हेर्ने भने घटेको छ भनेको यस्तो बेलामा घटेको आरएसआई राम्रो मानिँदैन। सो आरएसआई आज 71.45 भएको छ, सो घटेको छ, सो त्यो आफैमा राम्रो छैन भने एमएससिडी हेर्नुहुन्छ भने के छ भन्दाखेरि एमएससिडी बढ्दो क्रममा छ, सो त्यो चाहिँ राम्रो कुरा हो। एमएससिडी राम्रो छ, बढिरहेछ, त्यो त डेली बेसिसमा भयो। 1 आवरमा हेरौँ है त, 1 आवरमा हेर्नुहुन्छ भने हेर्नुहोस् त, एउटा कुरा चाहिँ के पोसिबिलिटी छ हेर्नु त। यहाँ हामीले यो ग्यापलाई कुरिरहेछौँ, यो ग्यापलाई फुलफिल गरेपछि ट्याप गरोस् अनि जाओस्, र यो ट्याप गर्न आउँछ कि आउँदैन त्यो कुरा पनि हेर्नु पर्यो। त्यसको लागि त हामीले यहाँ हेर्नुहोस् त, यदि यहाँ हेर्छौँ भने तल आयो बजार, त्यसपछि बढ्दाखेरि त्यति खासै त जुन लेभलको बढेको छ त्यही लेभलको चाहिँ आरएसआई पनि बढ्ने देखिरहेको छ, भल्युम पनि तपाईँको लास्ट आवरमा बढेको छ, 4.7 अर्बको कारोबार आएको छ भने यहाँ हेर्नुहुन्छ भने हिस्टोग्राम घट्दो क्रममा छ, घट्दो डाउनवर्डमा छ। त्यो कुरा आफैमा राम्रो चाहिँ होइन, किन भन्दाखेरि बढेको बेलामा यसरी बढ्नु पर्यो। सो योले चाहिँ हामीलाई राम्रो देखाउँछ, बजारमा सङ्केत राम्रो छ। तर बढेको बेलामा हिस्टोग्राम डाउन हुनु भनेको आफैमा के देखिरहेछ भन्दा त्यति खासै राम्रो चाहिँ मोमेन्टम चाहिँ छैन अहिले। सो बजारले मलाई लाग्छ योलाई ट्याप नगरिकन बजार जाँदैन, बजार अलिकति तत्कालै थोरै माथि गए पनि यो ट्याप गर्न चाहिँ आउँछ। बजार नगरिकन यो लेभलमा आएर बजार नबढीसम्म बजार एउटा हेल्दी करेक्सन चाहिँ मानिँदैन। यो कुरालाई हामी हेर्छौँ भने यसभन्दा पहिलाको एउटा बजार म त ल्याउँछु, अलिकति अगाडि गएको कता छ भन्ने हेर्नुहोस् त। अब हुन त त्यति खासै यहाँ ठुलो चाहिँ ग्याप चाहिँ थिएन, यहाँ पनि 6% सर्किट हानेको थियो, त्यसपछि सेम यही नै भएको थियो र यहाँ एउटा सानो चाहिँ धेरै चाहिँ ठुलो ग्याप त थिएन, सरी सानो ग्याप चाहिँ छ, धेरै ठुलो त छैन होइन। यो ग्याप भनेको सानो ग्याप चाहिँ छ। यो ग्याप हेर्नुहुन्छ भने हेर्नुहोस् त, बजारले के गर्यो भन्दाखेरि यहीँ गयो, अर्को दिन पनि सेम त्यसरी नै ठ्याक्क झरेको छ र त्यसपछि चाहिँ बजार बढ्न थाल्यो। एन्ड then फेरि के गर्यो भन्दाखेरि यो यही नै एरियामा आएर बजारले तपाईँको के गर्यो भने यसलाई ट्याप गर्यो, यो अनि त्यसपछि बजार के भयो भन्दाखेरि माथि गयो। सो फुलफिल गर्न आउँछ बजार, यो कुरा चाहिँ यसले पनि पुष्टि गर्यो। सो त्यही नै यहाँ पनि हुन सक्ने चान्सेस चाहिँ हुन सक्छ है। सो जस्ट मैले तपाईँलाई पुरानो सिनारीमा के भएको थियो र अहिले के हुन सक्छ। सो अहिले के छ भन्दाखेरि सबैजनाले चाहिँ यो अब बजारमा चाहिँ एउटा यो रेसिस्टेन्स लेभल थियो, रेसिस्टेन्सलाई ब्रेकआउट दियो, रेसिस्टेन्सलाई रिटेस्ट गरेर माथि गएको हो कि भन्ने कुरा पनि देखिरहेछ भने यहाँ एउटा यसलाई पनि यो जुन ग्याप छ ग्यापलाई पनि फुलफिल गर्न आउन सक्छ। सो यही दुइटा मध्ये अब कुनै एउटा अब यहाँबाट माथि भोलिको दिनमा जान्छ भने चाहिँ ठिकै छ, अदरवाइज चाहिँ बजार चाहिँ यो लेभलमा आएपछि मात्रै किन्ने। अब अहिलेलाई चाहिँ के गर्ने भन्दाखेरि होल्ड गर्ने कि के गर्ने, सेल गर्ने, बाई गर्ने, के गर्ने त भन्दाखेरि यहाँ माथि भएको बेलामा चाहिँ अब आज हामीले माथिपट्टि सेल गरेको भए चाहिँ हुन्थ्यो, तर अब ठिकै छ तल आएको छ, त्यति खासै तल आइसकेको छैन भनेको अब तपाईँसँग स्टक छ भने थोरै प्रफिट छ भने बेच्दा भयो। र बाइङको लागि चाहिँ के चाहिँ हेर्नु पर्यो भन्दा 1 आवरमा एटलिस्ट के हुनु पर्यो भन्दाखेरि हरियो चाहिँ आउनु पर्यो। भनेको 1 आवरमा तपाईँ जानुहुन्छ भने एमएसिडी कमसेकम बढ्दो क्रममा भयो भने चाहिँ राम्रो, भनेको हरियो आउनु पर्यो, डार्क बढ्दो क्रममा, अहिले घट्दो क्रममा छ, त्यो नभएसम्म चाहिँ नलिनुहोस्, त्यति खासै अहिले बजारमा राम्रो मोमेन्टम देखेको छैन। सो यो एरियामा आएको बेलामा चाहिँ बाई गर्नलाई चाहिँ हेर्ने। त्यसले गर्दा आज हेर्नुहोस् त, अब आज म्युचुअल फन्ड बढेको छ भने लाइफ इन्सुरेन्स थोरै हल्का बढेको छ, नन लाइफ इन्सुरेन्स थोरै त्यसपछि चाहिँ बढेको छ भने अरू बाँकी सबै घटेको छ। ट्रेडिङ सेक्टर सबभन्दा बढी आज घटेको देखिएको छ भने त्यसपछि चाहिँ फाइनेन्स सेक्टर सबभन्दा बढी घटेको छ। सो आफ्नो हिसाबले अब यहाँ हेर्नुहुन्छ भने सबै लगभग लगभग सेलिङ नै प्रेसर आज देखिएको छ। भोलि नेप्से अलिकति बढ्ने देखियो, भोलि यहाँबाट बढ्ने देखियो भने चाहिँ अलिकति राम्रो छ। तर यो जुन एउटा लेभल छ यो लेभललाई यदि क्रस गर्छ, डाउन दिन्छ भने बजारले यहीँ नै आउँछ र यहीँ नै हाम्रो लागि बाइङ हुन्छ, अहिले कतै पनि बाइङ हुँदैन। सो हेरौँ अब कहिलेसम्म चाहिँ यहाँ आउँछ, त्यसपछि चाहिँ यो हाम्रो पर्फेक्ट बाइङ नै हुन्छ है। अब हेरौँ आज किन्यो बेच्यो कसले भन्दाखेरि आज राधी सबभन्दा बढी बाइङ भएको रहेछ, 16 नम्बरले बाई गरेको रहेछ, केबिएल 48ले, एनजिपिएल 17ले, तपाईँको 6 करोडको, एनजिपिएल 75ले 5 करोड, अपी 44ले किनेको रहेछ, एचआरएल 29ले, केबिएल रेडी 58ले, अपी 33ले। यसै हामीले हेर्छौँ भने यति समय बाई भएको छ भने सेलिङ हेर्नुहोस् त एनजिपिएल 44ले। सो यही एनजिपिएल 44ले नै बाई गरेको छ, आज सेल गरेको छ 11 करोडको, भनेपछि यो राम्रो कुरा होइन। एनजिपिएल 33ले पनि 11 करोडको फालेको छ, त्यो कुरा राम्रो कुरा होइन। निफ्रा 58ले फालेको छ, एनआरएन 77ले फालेको छ। अस्तिसम्म एनआरएन तपाईँको 58ले सेल गरेको बेलामा 77ले बाई गरेको थियो, भनेपछि यो ट्रान्सफर थियो, उसले सेल गरेको छ, यो पनि राम्रो कुरा होइन। रेडी पनि 77ले नै फालेको छ, यहाँ एसएमएस तपाईँको फालिएको छ, युएनएचपिएल 56ले फालेको छ। सो आज धेरै जसो सेलिङ देखिएको छ बजारमा, जुन चाहिँ पहिला एकुमुलेटेड स्टकहरू थियो त्यसमा चाहिँ सेलिङ देखिएको छ भनेपछि बजार त्यो राम्रो कुरा चाहिँ होइन, बजारले चाहिँ भोलि तत्कालै बढिहाल्ने चाहिँ मैले देखेको छैन यो बजारलाई है त। अब यहाँ एकुमुलेसन डिस्ट्रिब्युसन हामी हेर्छौँ भने सरी ब्रोकरमा चाहिँ 58 नम्बरले 1.33 अर्बको बाई, 1.46 को सेल बढी, 34 97को बाई, 81को सेल, 34को बाई बढी, 42 93 63 बाई बढी, 45को 78 र 67 बाई बढी, 49को 73। सो अल टुगेदर बाई नै बढी देखिएको छ। बट जुन चाहिँ तपाईँको मेनिपुलेटेड स्टक्सहरू छ, एकुमुलेटेड स्टक्स छ, त्यो स्टक्सहरू चाहिँ त्यति खासै बाई देखेको छैन यसमा। सो त्यसले गर्दाखेरि चाहिँ ठिकै आज सेलिङ चाहिँ गरेको छ, आज ठुला बडाले चाहिँ बेच्न चाहिँ बेचेका छन्। अब भोलि नै बजार तत्कालै बढिहाल्यो भने चाहिँ राम्रो, भोलि बजार तत्कालै बढिहाल्छ र 1 आवरमा त ग्रिन एमसिडी हुन थाल्यो भने चाहिँ तपाईँले एक लेभलको बाई एन्ट्री गर्न सक्नुहुन्छ, नभए चाहिँ यो एरियालाई कुर्ने अनि त्यसपछि मात्रै बाई गर्ने। यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गुरुको चाहिँ युट्युब च्यानल छ, प्लिज जसले चाहिँ सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला, साथै हाम्रो यो भिडियोलाई चाहिँ लाइक गर्न चाहिँ बिर्सिँदै नबिर्सिनु होला है त। सो अब हामीले एभ्रिडेको चाहिँ यहाँ भिडियो बनाउँछौँ नेप्से एनालिसिसको। अब यहाँ चाहिँ हेरौँ है त, कसले कमेन्ट्सहरू गर्नुहुन्छ उहाँहरूको रिप्लाई पनि गर्ने गरेछौँ। सो आज कसको बाई सेल गरेर मार्केट हल्ट भयो, हामीले त 11 बजे नै टिएमएस खोल्दा नै अर्डर भएन, यस्तो बेला कसरी किन्न सकिन्छ? किन्न गाह्रो छ है, 1 मिनटमै हुन्छ। यो कस्तो हुन्छ भन्दा धेरै नै बायसहरू हुन्छन् एकदम धेरै, अनि पहिले नै उनीहरू किनिसक्ने खुल्ने बित्तिकै यति नै बाई भइसक्छ कि त्यो पाउँदै पाउँदैन। सो यसमा चाहिँ पाउन गाह्रो हुन्छ। सो यस्तो बेलामा किन्दा पनि नकिन्ने हो, हामी भोलिपल्ट किन्छौँ, किन भन्दा तपाईँ अहिले किन्नु पनि जानुभयो भने 10% बढिसक्छ कि 10% तपाईँले महँगो पाउनुहुन्छ, अनि महँगो पाउनु भने त्यो त भएन। बरु जहिले पनि यस्तो 6% सर्किट हानेको बेलामा अप्पर सर्किट नेक्स्ट डे किन्ने है, तल झरेको बेलामा। लङ टर्मको लागि कुन स्टकहरू लिँदा राम्रो हुन्छ सर? 10x सम्म नै जान सक्छ, 10x त गाह्रो छ होइन, 3-4x सम्म चाहिँ जान सक्छ। जुन चाहिँ तपाईँको एकुमुलेटेड स्टक्सहरू छ, जुन चाहिँ तपाईँको एकुमुलेसन डिस्ट्रिब्युसनमा जानुहोस्, त्यसमा चाहिँ 2 वर्षमा जुन चाहिँ 200 करोडभन्दा माथि या 100 करोडभन्दा माथिको एकुमुलेसन छ नि, त्यो स्टक्सहरूले तपाईँ लङ टर्मलाई राख्न मिल्छ है। सर एनएमआइसी र टिटिएल बाई गर्ने बेला भयो, अहिले नो बाई। अहिले मैले भने बजारमा अब अलिकति बढ्न थाल्यो भने चाहिँ बाई गर्ने, अदरवाइज चाहिँ अहिलेलाई चाहिँ तल त्यो ग्याप फिल गर्न आउँदाखेरि मात्रै बाई गर्ने। युएस इजरायल इरानमा भइरहेको वारले गर्दा नेप्सेमा केही इफेक्ट पर्छ? पर्दैन।
नेपालमा पर्दैन। किन पर्दैन भन्दा हाम्रोमा एफडिआई छैन, फरेन डिरेक्ट इन्भेस्टमेन्ट्सहरू छैन। बाहिरकोले चाहिँ यता इन्भेस्टमेन्ट गरेको भए चाहिँ उनीहरू पनि त्रासित हुन्थ्यो, उनीहरूले निकाल्थ्यो होला पैसा। बट चाहिँ के छ भन्दाखेरि ऊ भएको छैन, के भन्छ भन्दाखेरि कोही नभएको भने चाहिँ हाम्रो नेपालीहरू मात्रै इन्भेस्टमेन्ट छ क्या यसमा नेपालकोमा। सो त्यसले गर्दा त्यति खासै इफेक्ट पर्दैन। बाहिर हाम्रो हेर्नु न, यत्रो इजरायली वारमा तपाईँको वार भइरहेको हुन्छ, यहाँ सर्किट लागिरहेको हुन्छ र त्यहाँ सबै कुरा राम्रो हुन्छ, यहाँ चाहिँ घटिरहेको हुन्छ। सो त्यति खासै भएर गुड एनालिसिस जिरो। माइक चेन्ज गर्नु सर, माइक चेन्ज गर्नु पनि हुन्छ सर। अस्ति चाहिँ बिचमा चाहिँ थोरै यहाँ इको आइरहेको रहेछ, अहिले चाहिँ इको आएको छैन। सो let's चाहिँ आजको भिडियो पनि इको आयो भने चाहिँ चेन्ज गर्नु पर्ला माइक है त। एसवाई प्यानलको एनालिसिस गरिदिनु न सर, ब्रोकर होल्डिङ पनि। एसवाई प्यानलको त ब्रोकर होल्डिङ राम्रो छ। एसवाई प्यानलको हेर्नुहुन्छ भने यो धेरै बढिसकेको स्टक हो होइन, यो धेरै स्टक। सो यो स्टकहरूको तपाईँसँग छ भने यो बाई नगर्नु, बरु मिल्छ भने सेल गरेर निस्किनुहोस् यो स्टक्सहरू। त्यो धेरै बढिसकेको स्टक यो माथि उनीहरूले सेलिङतिर बढी लाग्छ। अब हुन त उनीहरूको बाइङ छ, स्टिल छ, सेल गर्न सकेको छैन, त्यो पनि धेरै बढिसकेको स्टक। यस्तो स्टक्सहरूमा नकिन्ने। तपाईँसँग छ भने पनि थोरै माथि माथि गएको 2021तिर सेल गर्नु, बरु अरू स्टकहरू जुन चाहिँ भर्खर बढ्न लागेको स्टक किन्ने हो क्या, बढिसकेको स्टक किन्ने होइन, नेभर है, यो कुरा याद राख्नु होला। सर नमस्ते, अरूभन्दा हजुरले बनाएको भिडियो मलाई बेस्ट लाग्छ, thank you so much sir. PFL को टार्गेट एनालिसिस कति? Target 1 and 2 sir. PFL को टार्गेट भनेको PFL त राम्रो बढेको रहेछ आज, फेरि अलिकति यो बढेपछि फर्स्ट टार्गेट भनेको हामीलाई यो हुनसक्छ, यो एरिया 4 एरिया नै भन्दा हुन्छ, यो एरिया हो एउटा भनेको 460 to 80 को बिचमा फर्स्ट टार्गेट भयो। सेकेन्ड टार्गेट भनेको यो टार्गेट हुनसक्छ एउटा भनेको 527। सो फर्स्ट भनेको तपाईँको भनौँ 450, अर्को भनेको 525 तिर सेकेन्ड टार्गेट है त। PSCL को सेल टार्गेट भनेको PSCL त तपाईँको राम्रो छ, कप एन्ड ह्यान्डल प्याटर्न यसले अहिलेसम्म भ्यालिड नै छ। यो कप र ह्यान्डल बनाएको थियो, कप एन्ड ह्यान्डलको अनुसारको त उसको यो हेर्नुहुन्छ भने 41% को रिटर्न दिनुपर्ने थियो BSCL ले। यहाँबाट कति पर्सेन्टको रिटर्न दियो? 26 दियो। 40% हेर्ने हो भने 41 भनेको अराउन्ड 700 पुग्नुपर्ने यो स्टक हो, अहिलेसम्म पुगेको छैन, 617सम्म छ। सो ठिकै छ, अहिलेसम्म राम्रै छ, यो भोलिको दिनमा जान सक्छ है। सो यसमा तपाईँको सबै कुरा राम्रो, पहिला नेप्सेलाई राम्रो हुन दिनु, अनि त्यसपछि चाहिँ राम्रो ठाउँमा आयो भने चाहिँ BSL लिनुभयो भने एटलिस्ट 700सम्म चाहिँ यसको चाहिँ राम्रै छ टार्गेट। सर CBBL को प्लिज भनेर भन्दै हुनुहुन्छ। CBBL हेर्नुहोस् त, CBBL हेर्नुहुन्छ भने भर्खर यो तपाईँको CBBL को एउटा टार्गेट भनेको तपाईँको एउटा यो राख्न मिल्यो। फर्स्ट टार्गेट भनेको 1053 छ भने दोस्रो भनेको तपाईँको 1142। तर CBBL भन्दा पनि यो चाहिँ लङ टर्ममा चाहिँ राम्रो छ, तर सर्ट टर्ममा चाहिँ तपाईँले धेरै तत्कालै चाहिँ राम्रो होला जस्तो चाहिँ मलाई लाग्दैन। अरू चाहिँ फर्स्ट टार्गेट 1053, 1142सम्म जान सक्छ, अलिक टाइम लाग्छ तर जान्छ। सर सेलको एनालाइसिस प्लिज भन्नुहुन्छ। SAIL sale हेर्नुहुन्छ भने अब यस्तो छ, यो पनि बढिसकेको स्टक हो, मैले पहिले भनिहालेँ। यो एउटा रेन्जतिर जान्छ भने 1570तिर जान्छ भने चाहिँ सेल it है यो स्टकहरू। अब स्टप लस भनेको योभन्दा मुनि गयो भने भनेको अर्थ तपाईँको 1275तिर गयो भने त्यो त मुनि गयो भने त सेलै गर्ने स्टप लस, अदरवाइज चाहिँ यता माथि गयो भने सेल गरेर राख्ने। यस्तो स्टकहरू त बढिसकेको स्टकहरूलाई नलिने कि काम छैन, यो धेरै बढिसक्यो। अरू हेर्नुहोस् न, SHPC, GBBL, IGI, निफ्रा। SHPC हेर्नुहुन्छ भने अब तपाईँले बाईको लागि हो कि सेलको लागि हो है त। अहिलेलाई SHPC तपाईँको ब्रेकआउट दिइसकेको छ, राम्रै छ। सो यो एउटा तपाईँको यो एउटा लेभलमा गएर रेसिस्टेन्स फेस गरिरहेको छ। अर्को भनेको तपाईँको राम्रो हुन सक्ने भनेको एउटा सेलिङ चाहिँ यहाँ आउँछ। SHPC भनेको 650तिर एउटा चाहिँ राम्रो सेलिङ आउन सक्छ। सो यो बेलासम्म चाहिँ होल्ड गर्न मिल्छ। GBBL हेर्नुहुन्छ भने यो पनि अहिले सबैले ब्रेकआउट दिएको छ र यो एउटा राम्रो रेसिस्टेन्स एरियामा छ। सो यहाँ अलिकति सेलिङ प्रेसर आउन सक्छ। यदि यो क्रस गर्यो भने यो एउटा तपाईँको 400 500सम्म जान्छ यो स्टक। IGI हेर्नुहुन्छ भने लगभग लगभग यही नै लेभलमा बसिरहेको छ भने 400 ब्रेकआउट दिएको छ, 442सम्मलाई राख्न सकिन्छ, 442सम्मलाई राख्न सकिन्छ। अर्को निफ्रामा त आज नराम्रोसँग सेलिङ छ, आज नराम्रोसँग सेलिङ छ। सो ठिकै छ, यहाँ तपाईँको त्यो पनि यो गरेको छ, तपाईँसँग छ भने पनि एउटा यो लेभलमा 328सम्म पुग्यो भने सेल गरिदिँदा भयो। अरू यो लेभलसम्म 294, 285 रहेछ। सो यो लेभलमा ठिकै छ। बजार तल झऱ्यो भने अहिलेसम्म यो लेभलमा आउन सक्ला यो ग्याप फिल गर्नलाई अराउन्ड यो तपाईँको 268सम्म। यहाँबाट ट्याप गरेर माथि गयो भने यो लेभलसम्म हेर्न सकिन्छ भने 329सम्म। केकेएससी के छ त स्थिति? केकेएससी आज 309मा छ, यो राम्रै छ सर स्टक। यसलाई चाहिँ हामीले यो लेभलमा नै 322सम्म रहेछ। यदि यसलाई क्रस गर्यो भने चाहिँ हामीले यसलाई मिनिमम पनि यो यहाँबाट एडजस्ट भएको छ 429सम्म जान सक्छ यो स्टक। BSCL को टार्गेट कति हो सर? ब्रोकर होल्डिङ एनालाइसिस गरिदिनु। BSCL तपाईँको राम्रो छ, मैले भनिहालेँ 700सम्मको टार्गेट छ BSCL। अघि नै हामीले हेरेको थियौँ BSCL 700सम्मको टार्गेट छ, तपाईँको यो 700सम्मको टार्गेट राख्दा भयो BSCL है त। हुन्छ, thank you so much सबैजनालाई। अब यसो हेर्ने हो भने नेप्सेमा अहिलेलाई बाइकको लागि भनेको यदि MACD आवरलीमा चाहिँ ग्रिन आयो भने ठिक छ, अदरवाइज चाहिँ यो लेभललाई कुर्नुहोस्, यो लेभलमा आयो भने चाहिँ बाई गर्नु होला, राम्रो छ। यहाँ आउँछ तपाईँ बाई गर्ने, अनि त्यसपछि फेरि माथि गएपछि बजारमा राम्रो रिटर्न दिन सक्छ है त। हुन्छ, thank you so much सबैजना। तपाईँसम्मको लागि keep learning, keep growing, keep trading है त।